यहाँनिर फर्नेस जस्तो छ। यहाँ तलबाट चाहिँ दाउरा लगाइँदो रहेछ। यहाँनिर ठ्याक्कै दाउरा यहाँ झलल्ल भित्र आगो बलेको छ, माथि सुकुटीमा मासुहरू पुरा लगाएर चाहिँ नि म यहाँनिर थोरै ओहो यो भरि पनि पो रहेछ त। अरे यसरी छ, यो तरिका रहेछ यसरी। र यहाँनिर यसरी चाहिँ सुकुटी दाम भाउ 500 रुपियाँ। सब्जी छिल्ने काले कान्छाको दोकान यहाँनिर साइडमा।
काले कान्छा आइतबार बिहिबार सधैँ आउनु, जे चाहिन्छ सबै सस्तो मूल्यमा।
ओके ल ठिक छ, ओके है। ओरिजिनल डुप्लिकेट सबै कुरा।
यो चाहिँ मेड इन थाइल्यान्ड हो सबै।
ए यो जुत्तालाई 1300 रुपियाँ वा 1000 रुपियाँ। ओके ल ठिक छ। ल नमस्कार साथै, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो पथरी बजार, मोरङ जिल्ला स्थित यो पथरी बजार, जो यता उत्तरपट्टि सुन्दर, यो चाहिँ सुन्दर एउटा चारकोसे झाडी छ, जङ्गल छ उँभोपट्टि, र यतापट्टि चाहिँ बजारै बजार छ यो दुई साइडमा। यो बजार चाहिँ लगभग जङ्गलकै छेउमा पर्दछ। र आज चाहिँ म हजुरहरूलाई यो जुन पथरी बजारको चाहिँ यो उसको विषयमा चाहिँ म देखाउन गइरहेको छु। हाट बजारको बारेमा, यहाँको जुन बजारमा सागसब्जी मासु माछाहरूको मूल्यहरू के छ भन्ने विषयलाई चाहिँ आज म एक्सप्लोर गर्न गइरहेको छु। अहिले म ठ्याक्कै यो पथरी बजारको पश्चिम बस स्टेसनकै छेउमै छु म। अनि अहिले यो चाहिँ पथरी बजार हो। यहाँ अहिले पथरी बजार यहाँ चाहिँ अटोहरू अनि गाडीहरू लागिरहेको छ। यो वरि यता उता दायाँ बायाँ दुवैतिर चाहिँ यहाँ अब गाडी कुद्ने, अब यतापट्टि यता गयो भने चाहिँ यता पूर्वपट्टि चाहिँ अब काँकरी भिट्टा जान्छ भने, अब यो चाहिँ उँधोपट्टि चाहिँ यसरी अब पश्चिम लाग्यो भने चाहिँ इटहरीतिर यो गाडी जान्छ। लगभग हाट बजार सब्जी चाहिँ यतापट्टि लाग्ने रहेछ। दर्शकबिन, आज म यो पथरी शनिश्चरे वार्ड नम्बर 1 स्थित पथरी बजार हाट बजारको चाहिँ आज म एक्सप्लोर गर्न गइरहेको छु। आज यो हाट बजारमा चाहिँ अब सामानहरूको दाम के कस्तो छ भन्ने विषयलाई लिएर म हजुरहरूको सामु प्रस्तुत हुँदैछु। र यहाँनिर चाहिँ अब नजिकै बजारहरू लगभग दुई लाइनमा देखिँदैछ। यतापट्टि आँप अनि यहाँनिर ऊहरूको फलफुलहरूको पुरै दोकानै दोकान छ यहाँनिर। अनि यहाँ नजिकै अब यहाँदेखि उँधो चाहिँ अब बजार सुरु हुन्छ। र आज म चाहिँ यो बजारको एक्सप्लोर गर्न गइरहेको छु। अनि यता यहाँदेखि यता चाहिँ लागेपछि यहाँदेखि यसो आएपछि यहाँबाट चाहिँ यो काँकरी भिट्टा जाने बाटो भयो, यता अनि इटहरी जाने बाटो। ठ्याक्कै यहाँदेखि उँधो लागेपछि ओह्रालो छ, यहाँ थोरै थोरै स्लोप स्लोप छ। यहाँबाट चाहिँ यो बजार सुरु हुन्छ। यो बजार लगभग तलसम्मै लाग्छ होला। र भाइ आज यो के आँप रहेछ हौ यो? मालदा कसरी केजीको? 100। ठिक छ ठिक छ। ए ल, मालदा आँप आज पथरी बजारमा 100 रुपियाँ केजी है। ओके ठिक छ। यो अनार
400,
400 रुपियाँ केजी, त्यो स्याउ 300 रुपियाँ केजी।
300।
तपाईँहरू सधैँ नै हुनुहुन्छ? ए तपाईँ पनि दुईजनै? ए यहाँ यहीँ लगाउनुहुन्छ। अनि नि भाइ, यहाँबाट अब बजार सुरु हो, त्यहाँदेखि निकै तलसम्मै?
यताभित्र छिर्नु पर्छ।
ए यताभित्र पनि छ, माछा बजारहरू छ नि है। ए ल ठिक छ, धन्यवाद है तपाईँलाई। अनि यहाँदेखि अब यो दोकानै दोकान यो दुई साइडबाट यहाँदेखि हुँदै अब बजार चाहिँ सुरुवात हुने रहेछ। यहाँदेखि यता पनि अब आँपै आँप छ, सिजन अहिले आँपकै हो। यतापट्टि पनि आँपै आँप, फलफुलको सिजन छ यहाँनिर। यो पथरी बजारमा आज धेरै छ। अलिक सागसब्जीहरूको बजार चाहिँ अलिक तलतिर देखिन्छ। यहाँ चाहिँ अब सामान्य यो बजारै रहेछ यहाँनिर। र अब यहाँको घरहरू अव्यवस्थित भएको कारणले बजारहरू फुटपाथमा यहाँ रहेनछ। अलिक तल यहाँ चाहिँ अव्यवस्थित नै रहेछ यहाँको बजारहरू सदा जस्तै। अब यहाँनिर पनि सबै यहाँ अहिले फलफुलहरूको चाहिँ विशेष गरी यहाँ मेवादेखि लिएर सबै आँपहरू, अब आँपको सिजन छ यतिखेर, सो कारण आँपको सिजनहरू सबै यहाँ देखिन्छ। र यहाँको चाहिँ अवस्था चाहिँ अब अहिले कस्तो छ भने बजारहरू अब अहिले नेपालमा अलिकति इकोनोमिक समस्याको कारणले पनि बजारहरू अब अहिले त्यति भिडभाडहरू देखिन्न। अब नेपालको अवस्था नै त्यस्तै त्यस्तै चाहिँ छ। र यहाँ जडीबुटीको पसल पनि रहेछ यहाँनिर, र यसरी दोकानहरू पनि यहाँनिर छ।
अनि आज यो जुन पथरी बजारमा खासै त्यत्रो भिड चाहिँ अब देखिन्न, यहाँ अलिकति सुरुवात यो भएको कारणले गर्दा होला। र यहाँनिर अब नजिकै यहाँदेखि उँधो लागेपछि अब बजारको अब सुरुवात भएको इन्ट्रेन्स हो। यहाँ कपडाको दोकानहरू यहाँनिर रहेछ, झोलाहरू
के लगाउनु रङ्गिन?
र यहाँनिर झोलाको दोकानहरू छ। यहाँनिर ब्यागहरू सबै राम्रो राम्रो यहाँनिर सबै कुराहरू चाहिँ यहाँनिर पथरी बजार एसेन्स J2 भन्ने कुरा चाहिँ यहाँनिर लेखेको रहेछ। यतापट्टि चाहिँ बजार। अनि नि भाइ यतापट्टि पुरा बजार हो?
हजुर, यताभित्र पुरै यता सब्जी मन्डीहरू पर्छ दसैँ।
ए सब्जी मन्डीहरू। ए ओके, welcome तपाईँलाई हाम्रो युट्युब च्यानलमा। र तपाईँको पसल हो? ए कहिलेदेखि यो
यो पथरीको पुरानै हो।
पुरानै बजार नि? ओके ओके, जे होस् हजुरको जुन यो उमा नि सपमा चाहिँ के के आइटमहरू राख्नुहुन्छ?
यहाँ भनेको जेन्ट्समा A to Z
ए यो झोलाहरू ब्यागदेखि लिएर एट्याचीहरू सबै थोक रहेछ हजुरकोमा।
एभ्रिथिङ हो,
एकदम ओके ओके ओके, हेर्दाखेरि ब्रान्डेड पनि देखिन्छ होइन?
नपाउने केही छैन, सबै थोक पाइन्छ। ब्रान्डेडै हो, J2 fashion way हो सबको नाम।
निकै, किनभने यो देखाइदिउँ न त है। यहाँनिर चाहिँ अब अलिक ब्रान्डेड सामानहरू, ओरिजिनल ब्रान्डेड भन्ने बित्तिकै ओरिजिनल सामान भनेर बुझ्नुपर्छ। र उहाँले चाहिँ सामानहरू यसरी बेच्नु हुँदो रहेछ। र म दुई चारवटा कुरा हजुरलाई सोध्नेछु। यो ब्याग निकै राम्रो देखिएको छ, यो ब्याग कति रहेछ भाइ? एकचोटि।
यसको 2750,
2750, ठिक छ। यो अब किनभने ब्रान्ड पनि छ होइन, आफ्नै किसिमको हुन्छ। सो यतापट्टिको यो साइडको
1650।
1450, ठिक छ। ल यो झोलाहरू यिनीहरू
यिनीहरू र अझै माथिकै भयो।
ए ओके, एडिडासको नि त है। ल हस् त, धन्यवाद तपाईँलाई है त। र यहाँनिर यतापट्टि चाहिँ यो पथरी बजारको यहाँ चप्पल दोकान रहेछ यहाँनिर त। कति रहेछ जुत्ता र चप्पलको त यहाँ त पुरा फ्याक्ट्री जस्तै रहेछ त यहाँ त। यहाँनिर धेरै रहेछ यहाँनिर जुत्ता चप्पलको मार्केट यहाँनिर। हजुरहरू पनि यहाँ बजार डुलेर आउनुभएको? ए हो, भिडियो युट्युब च्यानल हो।
युट्युबमा देखाउने हो।
हो। हजुरहरू कहाँबाट आउनुभएको? ए कुशल चोकबाट, यहीँ नजिकै। ए यो बजार घुमघाम गरेर आउनुभएको। अरू बच्चाहरूकोदेखि लिएर सबैको यहाँनिर चाहिँ जुत्ता चप्पलहरू चाहिँ धेरै नै रहेछ यहाँनिर, एकदमै धेरै देखिन्छ यहाँनिर। यतापट्टि घुइँचो पनि देखिन्छ यहाँनिर धेरै। पुरा यहाँनिर कपडा चाहिँ एकदमै घुइँचो देखियो आज यहाँनिर। नानी पनि कपडा किन्न आएको हो? ए ल ठिक छ। आज कपडा दोकान त निकै घुइँचो छ नि होइन बहिनी? हो त है, निकै मान्छे यहाँनिर कस्टमरहरू देखियो होइन। ल ठिक छ। आज निकै सस्तो पनि छ कि के हो, अफरमा छ कि हो बहिनी? ए के छ अफरमा, कस्तो छ? ए हो र, लाने त्यसले गर्दाखेरि। अनि प्यान्ट चाहिँ कसरी रहेछ? जोडी दुईटाको हो क्या हो?
हजुर,
Buy two one free हो क्या हो? हो ए मलाई चाहिँ हो स्पेसल। ल ठिक छ। ए ल ठिक छ है त। ए ल ल ल ल ल ल, हजुरले किन्नुभयो?
मैले हजुर
ए किन्नुभयो नि? कसरी, कति रुपियाँ?
यसलाई 300 रुपियाँ भन्दैछ।
ए 300 रुपियाँको एउटा। ए ल ठिक छ। बहिनीहरूले पनि किन्नुभएको हो? ए ल ठिक छ। र यतापट्टि जुत्ता चप्पल सबै थोक यहाँनिर रहेछ, नपाउने कुरा चाहिँ यहाँनिर केही रहेनछ। यो चाहिँ यो पथरी बजारको छिर्ने मूल गेटको छेउछाउमै रहेछ यो चप्पल दोकान। यहाँनिर विभिन्न ब्रान्डका जुत्ता चप्पलहरू यहाँनिर रहेछ। अनि अब यहाँ यी लेडिज चप्पलहरूदेखि लिएर सबै यहाँ विशेष गरी यो साइडमा चाहिँ लेडिज ब्रान्डको जुत्ता चप्पलहरू जुत्ताहरू रहेछ। यता पनि रहेछ, यहाँ जुत्ता रहेछ यहाँनिर। बहिनीहरू पनि जुत्ता किन्न आउनुभएको हो होइन? यसो बस्नुभएको? ए ल ठिक छ। ए ल ठिक छ। भित्र पनि एकदम ब्रान्डेड ब्रान्डेड जुत्ता रहेछ।
अनि बहिनी यहाँ तपाईँको हो यो?
यो म हजुर हजुर,
ए यो चाहिँ अब यो हजुरले बोक्नु भएको छ नि, यो जुत्ता कसरी रहेछ हौ?
यो तपाईँलाई 1000 रुपियाँ मात्र पऱ्यो।
ए 1000 रुपियाँ नि? कि मलाई छुट हो कि क्या हो?
तपाईँलाई चाहिँ एकदम छुट गरेर 1000 रुपियाँ मात्र।
ए ल welcome तपाईँलाई र स्वागत छ मेरो युट्युब च्यानलमा है, मेरो सुधीर राई भ्लग्समा है।
यस, तपाईँहरूलाई पनि स्वागत छ।
ल ल, हजुरकोमा यहाँ के ब्रान्डको कपडा जुत्ताहरू छ बताइदिनुहोस् न।
हाम्रोमा चाहिँ होइन, यहाँनिर ब्रान्डहरू कुनै पाउँदैन र सबै कपी मात्रै हो।
हजुर हजुर, सालाखाला सब मिक्स माक्स यहाँनिर है, ओरिजिनल डुप्लिकेट सबै कुरा।
हजुर, कपी मात्रै। यो चाहिँ मेड इन थाइल्यान्ड हो, सबै थाइल्यान्ड कम्पनीको एकदम।
ए ल ठिक छ। ए हजुरले यो जुन दोकान यो जुन अहिले यो चलाइराख्नु भएको छ सप होइन, यो कहिले कति सालदेखि हुँदैछ?
हजुर, यो चाहिँ मैले लगभग 70-72 सालदेखि चलाइरहेको दोकान हो।
72 साल भनेपछि त 10 वर्ष भइसक्यो है।
हजुर हजुर हजुर
ठिक छ। र जुत्ताहरू काफी राम्रो राम्रो देखिएको छ र चप्पलहरू पनि राम्रो राम्रो छ।
हजुर,
सायद यहाँनिर होइन अब प्राइसहरू पनि अब रिजनेबल नै छ होला है, एकदम राम्रो पनि देखिन्छ।
रिजनेबल छ एकदम सस्तो। यो चाहिँ तपाईँको होइन,
बताइदिनुहोस् न प्लिज है यो जुत्ताको दाम।
यो चाहिँ सस्तोदेखि लिएर महँगोसम्म जसले पनि लाउन सक्छ।
ए यो जुत्ताको दाम प्लिज, यो राम्रो लाग्यो।
यो जुत्ताको दाम यो नाइकीको हो, यो किक कम्पनी नेपालले प्रायोजन गरेको कम्पनी हो यो।
हजुर। ए ए
मात्र यो तपाईँलाई लाँदाखेरि 1300 रुपियाँ मात्रै हो।
ए 1300 रुपियाँ है यो जुत्तालाई 1300 रुपियाँ उहाँ हाम्रो साउजीले भन्नुभयो।
यस, यो ओन्ली 1000 रुपियाँ।
अनि नजिकै त्यो 1000 रुपियाँ।
यस, ओन्ली 1000 रुपियाँ।
ओके ल ठिक छ। ल के कम्पनी रहेछ हौ यो?
यो चाइनिज, मेड इन चाइना, 1000 रुपियाँ मात्रै हो।
चाइनिज कम्पनीको यो 1000 रुपियाँ एकदम ल ठिक छ, रिजनेबल रहेछ हौ यो साँच्ची नै, साँच्चै भने जस्तै पो रहेछ त हौ।
एकदम सस्तो छ।
यो पनि हेर्नुहोस् कस्तो राम्रो छ हौ जुत्ता,
यो एक्सेसको यो भनेको तपाईँलाई 1800को मात्रै हो। यो चाहिँ तपाईँको यस्तो फिजिकल हो, लुचुक लुचुकवाला हो।
1800 है, कस्तो राम्रो छ जुत्ता। ए ल ठिक छ, एकदमै एकदम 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 ल जुत्ता रिजनेबल राम्रो रहेछ है यहाँनिर है। र यता पनि यसो म छिरेँ है त, जुत्ताहरू यता पनि निकै राम्रो राम्रो छ यो है। यो हजुरको यो
यो न्यु ब्यालेन्सको यो चाहिँ अलिक महँगो हो,
ए हजुर हजुर, लगभग कति होला नि?
3500सम्म चाहिँ आउँछ। यो भन्ने प्राइस 4500 हो।
3500 नि? ए ए okay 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 okay. अनि बाँकी यताकोहरू यो लेडिस आइटमहरू यो जुन यो लाइनको छ है 1250 है 2400।
2200देखि लिएर 2400सम्मको छ है।
ए ए ए ए ए ल ठिक छ। ए ल यो जस यो ब्रान्डेड हो नि होइन?
हजुर हजुर, लेडिजको एकदम ब्रान्डेडै हो।
ए ब्रान्डेड भएकोले त्यो पनि अनुसार दाम पनि छ होइन? हुन्छ।
तपाईँलाई मसँग 500देखिको माथिको छ।
ए 500देखि माथिको।
यो यस्तो चाहिँ कति पर्छ भाइ?
ओके ओके।
यो 550
500देखि तपाईँलाई 2000 2500सम्मको छ हिलहरू।
ए ए ए हजुर हजुर ल हुन्छ, हवस् त, धन्यवाद है त।
होइन, तपाईँको रहेको लान्छु 550।
हुन्छ ल। पथरी बजार यो आइतबार लाग्ने हटिया यहाँनिर लागिरहेको छ। यहाँनिर यहाँ दोकानहरू, झुलको दोकान छ, यहाँ सुर्तीहरूको सबै थोकको यहाँनिर दोकानहरू देखिरहेको छ यहाँनिर। अब यता ओहो, यहाँ त ड्राई मिट सुकुटी, के को सुकुटी हो?
सिकुटी लागाको।
ए राँगा, ल ठिक छ ल ठिक छ। ओहो यहाँ त सुकुटी नै सुकुटी रहेछ नि त दिदी। यो चाहिँ मर्चा? ए ल ठिक छ। यो हजुरहरूले बेच्न राख्नुभएको हो? हजुर अँ ल ल ल। यो सुकुटी चाहिँ कसरी? 2200 रुपियाँ केजी। ल आज पथरी को जो बजारमा चाहिँ सुकुटी, राँगाको सुकुटी 2200 रुपियाँ केजी। हवस् त, होइन होइन ठिक छ, हवस् त, धन्यवाद। यहाँ पनि राँगाको सुकुटी देखियो, यहाँनिर पुरा सुकुटी रहेछ यहाँनिर सबै। अनि यतापट्टि पनि रहेछ। ओहो यहाँ त सुकुटी बनाउने ठाउँ पनि रहेछ। ए आज यहाँ राधिका सुकुटी हाउस भनेर यहाँनिर पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 2 भनेर यहाँनिर लेखेको छ। यहाँनिर फोन नम्बर पनि छ, हजुरहरूलाई चाहियो भने यहाँ फोन नम्बर म देखाइदिन्छु। राधिका राई भनेर यहाँनिर लेखिएको छ। हजुरको हो यहाँनिर? होइन, ए भित्र हुनुहुन्छ राधिका राई चाहिँ भित्र हुनुहुन्छ। ए हुन्छ हुन्छ, उहाँलाई भेटेको भए हुन्थ्यो। दर्शकबिन यो राधिका राई सुकुटी हाउस यहाँनिर ड्राई मिट छ यहाँनिर। यहाँ चाहिँ सुकुटी चाहिँ कसरी बनाइन्छ भन्ने विषयमा चाहिँ यहाँ यसरी बनाइँदो रहेछ। यहाँनिर फर्नेस जस्तो छ, यहाँ तलबाट चाहिँ दाउरा लगाइँदो रहेछ। यहाँनिर ठ्याक्कै दाउरा यहाँ झलल्ल भित्र आगो बलेको छ, माथि सुकुटीमा मासुहरू पुरा लगाएर चाहिँ नि सुकाइएको छ। यहाँनिर तल आगो लगाएर चाहिँ नि सुकुटी दाउरा तलबाट लगाएर यहाँ झलल्ल बलिरहेको छ।
अनि त्यसको हिट चाहिँ माथि गएर अनि यसरी चाहिँ म यहाँनिर थोरै ओहो यो भरि पनि पो रहेछ त। अरे यसरी पो बनाउँदैछ सुकुटी त, लु मैले पनि थाहा थिएन मलाई त। यो सुकुटी बनाउने प्रोसेस यो रहेछ, यो तरिका रहेछ यसरी। र यहाँनिर यसरी चाहिँ सुकुटी बनाइँदो रहेछ। यहाँनिर भित्र सुकुटी नै सुकुटी यहाँ रहेछ, अचम्म छ। ओहो ड्रमभरि पो रहेछ त सुकुटी त। एहे ल यो एउटा चाहिँ यसरी रहेछ दर्शकबिन यो सुकुटी बनाउने तरिका। यो सुकुटी उसमा यहाँनिर आगो यहाँबाट दन लगाएपछि यहाँनिर एउटा ऊ रहेछ, भट्टी मुनिबाट आगो जलाइदिएपछि यहाँ सुकुटी चाहिँ सेकिरहने रहेछ दिनभरि हिटले तातोले। यहाँ चाहिँ मासु एकदमै यहाँनिर सुक्दैछ अब एकदम। ल यो चाहिँ राँगाको होइन। ल यहाँनिर राधिका सुकुटी हाउसमा यसरी सुकुटी बनाइँदो रहेछ। अनि यहाँनिर अब यसरी चाहिँ यो रहेछ प्रोसेस सुकुटी बनाउनेको तरिका। ल र अब यतापट्टि बजार बहिनी आज के रहेछ यो मासुको दाम आज? भाउ 500 रुपियाँ केजी। च्वाचेको मासु आज 500 रुपियाँ केजी भन्नुभयो बहिनीले है त। आज यो पथरी नगरपालिका वार्ड नम्बर 1 आइतबारे हटियामा है चाहिँ अब च्वाचेको मासु अथवा सुँगुरको मासु चाहिँ 100 रुपियाँ के अरे 500 रुपियाँ पर केजी। ल यहाँनिर चाहिँ अब अनि पथरी बजारमा यहाँ चाबी पनि रहेछ, अनि चाबी नै चाबी। अनि यहाँनिर के के रहेछ यहाँ त आइटम, चिया छान्नेदेखि लिएर अनि सबै।
धेरै आइटम यहाँ हाम्रो पनि अलिकति भिडियो सिडियो लिनु न यहाँ काले कान्छाको दोकानमा।
लिइहाल्छु नि। ल ल यो चाहिँ ऊ सब्जी छिल्ने, अनि त्यस पछाडि यो बुरुस लुगा धुने सम्पूर्ण ऐनाहरू।
कालो छ त। यहाँ आउनुहोस् पथरीमा काले कान्छाकोमा।
काले कान्छा हो तपाईँको नाम? ल स्वागत छ काले कान्छालाई हाम्रो युट्युब च्यानलमा है।
काले कान्छा। हजुर हजुर, युट्युब च्यानलको नाम हजुरको?
र मेरो सुधीर राई भ्लग्स। काले कान्छाको दोकान यहाँनिर साइडमा।
काले कान्छा। आइतबार बिहिबार सधैँ आउनु, जे चाहिन्छ सबै सस्तो मूल्यमा, होलसेल।
ओके ल ठिक छ, ओके धन्यवाद। हाम्रो काले कान्छा भाइसँग पनि हाम्रो भेट भयो। यो बजार, यो पथरीको बजार, यो भित्र एकदम भित्र चेपभित्र पो लाग्दो रहेछ यो बजार चाहिँ। यहाँनिर अहिले म आइरहेको छु। यस आलु चाहिँ जुन लगे पनि 100को 2.5 रुपियाँ, ए 2.5 केजी, 100को 2.5 केजी। त्यो ऊ नि त प्याज चाहिँ 50 रुपियाँ किलो। ओके ल सब्जी लिनुभएको? ए प्याज किन्नुभएको? ल ल ल ठिक छ ठिक छ। हो युट्युब भन्नु। हिजो चाहिँ कहाँ 60 रुपियाँ किलो थियो? ए खाले खाले रहेछ नि त, 50 पनि 60 पनि रहेछ नि त होइन। स्थानीय बासिन्दा हुनुहुन्छ हजुर? ए ल ठिक छ धन्यवाद। यो टमाटर कसरी रहेछ यो? के कसरी बाबु? 90 रुपियाँ केजी। हिजो 100 थियो हौ यो। आज झरेछ त हौ यहाँनिर। आज पथरी शनिश्चरे वार्ड नम्बर 1 स्थित हाट योमा चाहिँ यो टमाटर आज भाउ अलिकति 10 रुपियाँ झरेको हो कि भन्ने लागेको छ।
ए आधी केजी भयो।
र यहाँनिर अनि यहाँ हाम्रो साउजी पनि हुनुहुँदो रहेछ। अदुवा कसरी दिनुभएको छ आज?
हजुर 40 छ।
आज अदुवा 40 रुपियाँ पावा।
हजुर
ओके, अदुवा आज 40 रुपियाँ पावा रहेछ यो बजारमा। टमाटर अघि ए 100, त्यो त 90 भने यहाँ 100 रहेछ है।
टमाटर यो 100 रुपियाँ। हजुर यो काठमाडौँवाला हो।
ए यो काठमाडौँबाट आएको टमाटर भएको कारण यो चाहिँ आज 100 रुपियाँ किलो। अलिक परतिर यहाँनिर यो लोकल होला सायद, त्यो कारणले त्यो चाहिँ 90 भन्ने कुराहरू बुझियो।
यो यताको पहाडे हो।
ए पाडे हजुर यहाँ स्थानीय हुनुहुन्छ? हजुरको घर यिनै हो?
हजुर हजुर,
ए कति सालदेखि यो सब्जीको व्यापार गर्नुहुँदैछ?
मैले 55 सालदेखि,
वाह, त्यत्रो धेरै वर्ष भएछ।
धेरै वर्ष, 26-27 वर्षै भइसक्यो।
धेरै भयो धेरै भयो, एकदम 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 एकदम। हुन्छ हजुर, धन्यवाद है। हुन्छ।
अकबरे
अरे अकबरे खोर्सानी आएर रहेछ त हौ साँच्चै। कसरी दिनुभयो दाजु?
ल धेरै पर्दैन, पावा 200 150 किलो लगे यो 650, त्यो लगे यो लगे 550।
650 केजीको नि? ए 550, ल ठिक छ। यो कागती नि त दाजु?
कागती 20को 3टा, 50को 5वटा।
ए ल हस् त, धन्यवाद है हजुरलाई।
त्यही ऊ मात्रै गर्नुभएको कि यसो किनिदिने पनि हौ?
यो अलिकति एन्टीलाइट अथवा भित्री भएको कारणले अलिकति यो सब्जी मन्डीभित्र म छु। यहाँ पुरा टोटल यहाँदेखि तलसम्म, यहाँदेखि लिएर यहाँदेखि सबै टोटल यहाँ सब सब्जी मन्डी यहाँनिर देखिँदैछ दर्शकबिन। यहाँ आज म सब्जी मन्डीहरू म डुल्ने छु, घुम्ने छु अनि यहाँको सब्जी मन्डीको चाहिँ नि प्राइसहरू म हजुरहरूलाई यहाँ बताइदिनेछु। ओहो, तपाईँकोमा दाल पनि रहेछ, खोर्सानीको धुलो रहेछ है, खाले खाले रहेछ आज। यो दाल के को दाल हो? यो मुसुरीको दाल कसरी केजीको दिनुभयो? यो 1 केजीको पोका हो। यो 1 केजीको पोकालाई अनि 160 रुपियाँ किलो भन्नुभयो बहिनीले। अनि यो बेसार पनि बताइदिनु, 20 रुपियाँ ट्वाक, ट्वाकको चाहिँ 20 रुपियाँ नि।
20 रुपियाँ 70।
ए ल ठिक छ। यहाँनिर दालै दालहरू छ, खोर्सानीको धुलो रहेछ। अनि यतापट्टिको अलिकति बताइदिनु न ल। ए उताको हो। ए तपाईँलाई भाउ थाहा छ कि छैन?
भिन्डी 50 रुपियाँ केजी, आधी केजीलाई 30,
भिन्डी 50 रुपियाँ केजी, यो करेला
20 रुपियाँ पावा,
20 रुपियाँ पावा भनेपछि 80 रुपियाँ किलो। पल्लो चाहिँ यो बैगुन 20 रुपियाँ पावा।
20 रुपियाँ पावा।
धन्यवाद है। ए पल्लो चाहिँ 100 रुपियाँ। यो त ऊ होला होइन, पिँडालु। ओके, बहिनीले भन्नुभयो, जे होस् धन्यवाद तपाईँलाई है त। हुन्छ ल। तामा कसरी रहेछ हौ केजी आज नि यो? कसरी दिदी यो तामा? 100 रुपियाँ किलो है। ए ल ठिक छ। तामा अरू त भयो। यतापट्टि सब्जी मन्डी या पथरीको बजार आज यहाँनिर। यो दर्शकबिन यो 20 धनियाँ चाहिँ 20 रुपियाँ मुठा रहेछ यो। धनियाँले दुर्लभ छ यतिखेर, उहाँ दाजुले भन्नुभयो 20 रुपियाँ मुठा। ल हवस् त, धन्यवाद हजुरलाई। र बहिनीहरू यहाँ सब्जी किन्नु भएको होला हो? ए ल ल ल ल। आज फर्सीको मुन्टा, फर्सीको ऊ पनि माउ पनि रहेछ है, सबै घिरौला। कसरी दिनुभएको छ मुठा यो मुन्टा चाहिँ? 30 रुपियाँ। अनि उतापट्टिको माउ चाहिँ 100 रुपियाँ गोटा। ल ठिक छ, धन्यवाद है हजुरलाई। ल हुन्छ। अनि लौका कसरी दिनुभयो? 50 रुपियाँ केजी। अनि इस्कुसको मुन्टा पनि देखिन्छ यहाँ त, कसरी यो चाहिँ? 50 रुपियाँ मुठा। हवस् त, धन्यवाद। सब्जी मन्डी अनि बोडी 30 रुपियाँ पावा, लामो खालको मिटरे बोडी नि यो, मिटरे बोडी बहिनीले भन्नुभयो 20 रुपियाँ पावा। योलाई चाहिँ के भन्छ हौ यो?
30 रुपियाँ पावा।
यसको नाम बताइदिनु न प्लिज।
यसको नाम यसलाई के थाङ्ग्रे
ए सिबी हो आमा? हजुर पनि यहाँ किन्दै हुनुहुन्छ?
यी हेर्नु त यी,
ए किनिसक्नु भएछ आमाले। ल धन्यवाद। ल ल ल ल आमा ल।
तर 30 रुपियाँ अरे यतिलाई, यहाँ 30वटा पनि छैन फेरि, 1 रुपियाँ गोटा पनि छैन।
ए 1 रुपियाँ गोटा भन्दा पनि ज्यादा रहेछ। के गर्नु त अब आमा, अब यस्तै छ अब होइन। अनि पहाडे काँक्रा पनि रहेछ त बहिनी?
हजुर, पहाडी काँक्रा 80 रुपियाँ, 80 रुपियाँ केजी।
हजुर 80 रुपियाँ केजी बहिनीले भन्नुभयो। अनि अदुवा पनि यतापट्टि रहेछ, कसरी रहेछ केजीको?
अदुवा 120 रुपियाँ केजी।
120 रुपियाँ केजी अदुवा बहिनीले भन्नुभयो। क्याप्सिकम पनि छ यहाँनिर है।
त्यो चाहिँ महँगो छ,
कसरी बहिनी?
50 रुपियाँ।
50 रुपियाँ पास महँगो, 200 रुपियाँ किलो नि। अनि यो गाजर पनि रहेछ बहिनी,
गाजर 100 रुपियाँ केजी।
100 रुपियाँ केजी। बहिनीले हाम्रो यहाँ दोकाने बहिनीले भन्नुभयो 100 रुपियाँ केजी। मुला 60 रुपियाँ केजी। ओके। बन्दाकोपी कसको रहेछ दोकान यहाँ? ओहो साग पनि रहेछ यहाँनिर। ल बन्दाकोपी साग मुला। ल यो साग कसरी रहेछ किलोको? मुठाको 50 भन्नुभयो नि। ए अनि यो च्याउ छ नि त कसरी? 60 रुपियाँ पावा च्याउ आजको बजारमा। बहिनीहरू पनि किन्न आउनुभएको? ए ल ठिक छ, किनिसक्नु हो? ल ठिक छ, ओके। ल यहाँदेखि उँभो सबै सब्जी बजारै बजार रहेछ। यहाँनिर पुरै गर्मी छ यहाँभित्र। यो के हो, चामल हो के हो?
चामल हो।
होइन, के कस्तो खालको चामल हो यो? कनिका हो क्या हो?
होइन, चामल हो।
कसरी केजीको यो?
यो 190 होइन आन्टी?
190। अनि चामलको नाम पनि भनिदिनु न दिदी, नाम।
चामलको नाम
चामलको नाम भनिदिनु न दिदी।
चामलको नाम चाहिँ होइन, धानको नाम चाहिँ भन्नु।
बिरेम फुल हो, बिरेम फुल,
के भन्नुभयो एकचोटि प्लिज?
बिरेम फुल चनाचुर।
रहेछ यो चिचिन्डोको दाम भनिदिनु न एकचोटि।
40 रुपियाँ।
40 रुपियाँ केजी। बन्दाकोपी,
बन्दा 40 रुपियाँ केजी।
बन्दा र चिचिन्डो एउटै दाम। यो लौका?
लौका त्यसलाई 40।
ए ल ठिक छ, धन्यवाद है। अनि नि दिदी यो भनिदिनु न, यो कसरी केजीको त हो?
यो 400 रुपियाँ किलो हो कुरिलो।
200 रुपियाँ पावा, 100 रुपियाँ पावा।
100 रुपियाँ।
ल धन्यवाद। हजुरले यो सिबी लानुभएको? ए कसरी रहेछ केजीको? 30 रुपियाँ पावा। ए ठिकै होला। प्लिज
कृष्ण 50 रुपियाँ पौवा।
50 रुपियाँ पावा। यसले के के काम गर्छ बताइदिनु न प्लिज।
यो सुगर, प्रेसर, युरिक एसिड सबको काम गर्छ। क्यान्सर
ओहो, सिस्नुले सुगर, प्रेसर, युरिक एसिड र क्यान्सरलाई पनि यसले राम्रो गर्छ सिस्नुले, त्यसै कारण 50 रुपियाँ पावा हो आमा।
राम्रो गर्छ।
ओके आमालाई धन्यवाद है, आमाले भनिदिनु भयो। यहाँनिर के के ल्याउनु भएको छ आमा? यो
यो जरिङ्गाको साग पहाडको
कसरी यो एक मुठा?
60 रुपियाँ मुठा।
यसको चाहिँ काम भनिदिनु न।
यो त मुख पिराउँछ, मुख नमिठो भएको बेलामा।
ए कि रोगहरू पनि निको पार्छ कि भनेर नि, रोगहरू कुनै निको पार्ने हो कि?
रोगहरू त नास कपट छ भने यो चैताको जस्तो खाँदा राम्रो हुन्छ।
ए हजुर हजुर। अनि यो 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 यो
यसको मुन्टा।
यसको मुन्टा, यसको प्राइस भनिदिनु, दाम। ए ल ठिक छ, ल हुन्छ आमा, धन्यवाद है। हुन्छ। यो खोर्सानी कसरी भाग लगाएको होला? कसरी कसरी भाग? 50 रुपियाँ भाग। ल 50 रुपियाँ भाग यो हाम्रो बाबुले भन्यो है, 50 रुपियाँ भाग होइन यो? ए हो, ल ठिक छ ठिक छ, थाहा भएन, ठिकै छ। ओके। हो साउजी, यो कसरी हौ? 100 रुपियाँ किलो। मुला 50 रुपियाँ किलो। हाम्रो साउजीले भन्नुभयो यो 100 रुपियाँ, यो 50 रुपियाँ किलो। पिँडालु 100 रुपियाँ किलो आज पथरीमा हाम्रो साउजी, धन्यवाद। अनि यो 200 रुपियाँ किलो। ओके धन्यवाद।
कान्छी साग।
कान्छी साग, ओके। यो के को दबाई हुन्छ?
हाम्रो
दबाई त
कोरोनाको यो के रे यो होइन होइन, क्यान्सरको दबाई हो।
कोरोनाको दबाई हो क्या हो? क्यान्सरको दबाई?
सरी है।
ए तपाईँकै दोकान हो यो दुइटै?
हजुर हजुर।
ओहो, उयो लट्टे साग कसरी हो?
लट्टे साग आधी किलो 50।
ए लौका पनि लडाउनु भएको रहेछ यहाँनिर है, भान्डाङ गुन्डु गान्ड्राङ गुन्द्रु लडाउनु भएको छ यहाँ पनि। लौकै लौका, कति प्रशस्त लौका फलाउनु हुँदो रहेछ, आफै फलाउनु भएको हो कि?
आफै फलाएको हजुर।
ल ल बताइदिनु त एकचोटि प्लिज हाम्रो दर्शकवृन्दहरूलाई यहाँनिर त प्राइसहरू दामहरू बताइदिनु त यो लौकाको।
लौका 50देखि 30 रुपियाँसम्म छ।
ए यो 50 देखि 30 रुपियाँसम्म छ।
50, 30, 40 लौका हेरी हेरी दाम।
ए अँ यो फर्सी?
फर्सी पनि त्यस्तै हो।
ए फर्सी पनि त्यस्तै हो,
अहिले सिजन छैन, किसानले मरिराखेको छ।
ठिकै हो त्यो पनि। अब सरकारले हेरिदिँदैन के गर्ने त अब है, गाह्रै छ।
किसान धेरै दुःख पाएको छ, किसान धेरै दुःख पाएको छ हजुर। सरकारी जागिर छैन।
ठिक हो, त्यो पनि सब्सिडी पनि छैन।
नमस्कार हजुर, नमस्कार।
यो हजुरको सब्जी मन्डीमा आज यो परवलको दाम के रहेछ बताइदिनुहोस् न है
आज हाम्रो सब्जी मन्डीमा परवलको दाम हाम्रो 60 रुपियाँ रहेको छ।
दोकानमा केजीको।
हजुर, भिन्डी हाम्रो 40 रुपियाँ रह्यो, बोडी 60 रुपियाँ रहेछ।
भिन्डी 40, यो बोडी चाहिँ। अनि यो लामो न लामो छ त हौ लौका पनि, अरे
लामो यो लामै खालको लौका रहेछ।
मान्छे हिर्काउने डन्ठी जस्तै छ त हौ यो लौका त है।
यो त अनिखेर डन्ठी पनि भयो, लौरो सम्झिँदा लौरो पनि भयो है।
यता स्याउला पनि राख्नु भएको छ।
स्याउला पनि छ त। यो अब स्याउला सुकाउनु पर्छ, सुकाएर बेच्ने हो नि त।
ए कसरी यो मुठाको कसरी यो स्याउला?
मुठाको 20 रुपियाँ हो त्यो, महँगो छैन।
ए साँच्चै यो के को युज हुन्छ नि यो मसला?
यो भनेको अब मसलाको।
ए मसला, ल ठिक छ।
मसला।
ल काँक्रो आजको दाम?
काँक्रा त के 20 रुपियाँ भाग छ अहिले त, भाउ नभएर किसानले धुरु
ए 20 रुपियाँ भाग भइसक्यो नि।
अनि 1 किलोको भाग छ 20 रुपियाँ, त्यो पनि खान मान्दैन।
ल ठिक छ, ओके।
के के भन्नु मन लाग्छ त्यही त्यही भन्छ किन्नेले, सस्तो भएपछि है।
हजुर हजुर हजुर।
फेरि महँगो भएपछि तिनै मान्छेले खाने हुन् महँगो, त्यो त्यतिखेर देख्दैन त्यसले यो तितो हुन्छ, यो हुन्छ। यो आँखाले धेरै देख्यो भने तपाईँको यो सस्तो भन्ने चलन छ, तितो भन्ने चलन छ, राम्रोलाई पनि नराम्रो भन्ने चलन
चलन छ। ल ठिक छ, हुन्छ।
यो आँखाले पवित्र देख्नु न राम्रो चिजलाई नराम्रो भन्नु हो।
हजुर हजुर हजुर,
त्यो त्यस्तो खोइ किन भनेको होला, नलान पाइन्छ नि त, होइन त?
पाइन्छ पाइन्छ।
राम्रो चिजलाई होइन मेरो घरमा छ अथवा म नलान पाउँछु, नखान पाउँछु, तर राम्रो चिजलाई पनि नराम्रो भनिदिँदा नि अलिकति त्यो व्यापारीलाई पनि खुकुलोपना कस्तो आउँछ, हो कि होइन भन्नुहोस् त?
मन दुख्छ, मन दुख्छ। हो ल भनेर
भोलिको त खाली नै होला नि।
यो चाहिँ
यो 200 रुपियाँ पावा, यो 100, यो 150 पावा।
सब। ए हजुर हजुर, ल। ए अदुवा यहाँनिर सबै। यो तामा हो कि क्या हो? तामा हो हजुर, यो तामा हो। ए कसरी छ त्यो पोकाको? 50 रुपियाँ पोका। ए ल हस् त।